विश्वले नै सपोर्ट गरेर यो आन्दोलनलाई चरम सीमामा पुर्याएर केही प्राप्त हुने बेलामा यो लाटपञ्चर सिटोङ र चम्कानाको क्षेत्रहरूमा गोर्खा जातिको भविष्यलाई आज अँधेरो पनि ढल्काउनलाई, गोर्खा जातिको इतिहास मेटाउनलाई, गोर्खा जातिको भविष्यलाई आज नाङ्गो झार बनाउनलाई आज यो क्षेत्रमा सैकडौँ सैकडौँ पुलिस प्रशासन लगाएर राखेर त्यति बेला जब जब यो पहाड आज जाति उन्मुक्तिको लागि, भाषा संस्कृतिको लागि, मेरो आमाको चिप्लो बचाउनुलाई, मेरो छोराछोरीदेखि आमा बाबाले आज लागि परेका कुराहरू हो। यो चिजको लागि लागि पर्दाखेरि मेरो आमाको चिप्लो काटेर भाषालाई सत्यनाश पार्नको लागि, मेरो आमाको देख्ने बाटो माटो सबै कुरो खतम पार्नुको लागि आज जुन प्रकारले षड्यन्त्र गरेर आज लाटपञ्चर सिटोङको प्राङ्गणमा पहिलो बिमल गुरुङलाई यो सत्ता चुर गर्नुपर्छ, बिमल गुरुङलाई आज यहाँबाट वनवास पठाउनुपर्छ भन्ने षड्यन्त्र यहाँ भएको थियो। त्यसले गर्दाखेरि मैले आज रोजेको जग्गा, मलाई जहाँबाट सत्यनाश पार्छु भनेर रोजेको जग्गा, मैले पनि अब यो जग्गाबाट नै अब पहाड तराई डुवर्सको भविष्यको निम्ति मैले कर्म राम्रो गर्नुपर्छ। यो जग्गा हिजोको दिनमा यति डरलाग्दो प्रकारले दाग लागेको छ, यो दागलाई मेटाउनुलाई आज मैले यहीँबाट कर्म गर्नुपर्छ भनेर यो लाटपञ्चर सिटोङको घलेटारको यो सानो हलमा मैले तपाईँलाई कर्मी सभामा बोलाएको है। अब हामी नयाँ व्यवस्थापट्टि जाँदैछौँ। भारत सरकारले यो जग्गामा आज अन्याय भएको छ, हाम्रो जग्गा लुटिँदैछ, हाम्रो नाममा भएको जग्गा लुटिँदैछ, ढट्टा पट्टा लुटिँदैछ। यहाँको रेजिस्ट्रेसन आज कलकत्तामा हुँदैछ, दार्जिलिङमा हुने रेजिस्ट्रेसन आज कलकत्तामा हुँदैछ। त्यसले गर्दा रातका रात आज कसै मालिक भएको छ, मालिक आज भिखारी भएको छ। यही चिजको लागि आज हामीले होइन अब यो पहाडलाई बचाउनुपर्छ, तराई डुवर्सलाई बचाउनुपर्छ, हाम्रो बाजे बोजूको किपनलाई बचाउनुपर्छ। त्यो 6 फुटको जग्गा मेरो बाजेलाई राखेको छ, बोजूलाई राखेको छ, भोलि दिनमा मलाई राख्छ। त्यो 6 फुटको जग्गा पनि आज मैले बचाउनु नसक्ने अवस्थामा पुगिसकेको छ। यसलाई बचाउनुको लागि हो भने चाहिँ अब संवैधानिक व्यवस्थामा अब काम गर्नुपर्छ भनेर भारत सरकारसँग हामीले संवैधानिक व्यवस्थामा आज गएको 2024 आज सेप्टेम्बर महिनाको 12 तारिक होम मिनिस्टर अफ इन्डियासँग बसेर आज वार्तालाप भएका कुराहरू, त्यो चिजमा भएका कुराहरू, 11 जात गोष्ठीका कुरा, सिक्स सेड्युलका कुरा, अरू अरू हाम्रो राम्रो कतिवटा प्याकेजका कुराहरू, सबै सबै कुराहरू संवैधानिक व्यवस्थामा यो जग्गालाई दियो भने हाम्रो बाजेको विपद बाँच्न सक्छ, हाम्रो बोजूको धरता बाँच्न सक्छ, मेरो नाता नानीको भविष्यलाई सेक्योर बनाउन सक्छ भनेर आज हामीले भारत सरकारसँग एउटा वचन दिएका छौँ। गएको दिनको 3 तारिक हामी सबै दलहरू मिलेर, स्टेक होल्डरहरू आएर सबै दलहरू मिलेर एउटै भाषामा एउटै एजेन्डा लिएर, 10वटा एजेन्डा होइन, एउटै एजेन्डा लिएर अब भारत सरकार अब हामीलाई यो जग्गालाई सुरक्षा राख्नलाई, सेफ राख्नलाई, हाम्रो ढाकाबाट हाम्रो पट्टाहरूदेखि लिएर हरेक कुरो भएको जग्गा जमिनलाई सुरक्षा राख्नको लागि चाहिँ अब हामीलाई 11 कम्युनिटी दिनुपर्छ भनेर भनेका छौँ। सँगसँगै विथ 6 सेड्युल दिनुपर्छ भनेर भनेका छौँ। भारत सरकारले भन्नुभएको छ हामी सिक्स सेड्युललाई अनि 11 जात गोष्ठीलाई।
प्याकेजमा हामी दिन्छौँ भनेर भनेको छ, प्याकेजमा। अनि 11,000 बस्ती यो पहाडमा हामीले भित्राएपछि विथ सिक्सलाई आज यो जग्गामा ल्याएपछि यो जग्गा सेफ हुन्छ, सेफ। ट्राइबल मिनिस्टर, आरटीआई डिपार्टमेन्ट, अरू अरू डिपार्टमेन्टहरू बसेर आज नभनेको पनि 1 घन्टा 35 मिनट आज हाम्रो वार्तालाप भयो। हामी त्यहाँ वार्तालाप गर्दै थियौँ, चर्चा गर्दै थियौँ। यहाँ चाहिँ आज फर्को परिसक्यो, तीन फल्ताङ भइसक्यो। यहाँको राजनीतिक नेताहरू यति साह्रो पर्यो, घरि अर्कोले के भन्छ, अर्कोले के भन्छ। हेर, जहाँ पनि यो बिमल गुरुङ छ नि, त्यहाँ ढाँटेर छलेर राजनीति चाहिँ म गर्न दिन्न, म गर्न दिन्न। मैले भनेको छु त्यता 2025 डिसेम्बर भित्रमा, 2025 डिसेम्बर भित्रमा चाहिँ तपाईँले दिएको कमिटमेन्ट, तपाईँले दिएको एसुरेन्स, तपाईँले दिएको टास्क चाहिँ आज पुरा हुनपर्छ। अगर यो चिज गर्न सक्दैन भने ओके, बाई बाई टाटा हुन्छ हाम्रोबाट भनेर भनेको छु। कुरा बुझ्नुभयो? 1985 देखिको राजनीति गर्दै आएको मान्छे म। आफ्नो दाजु पनि शहीद बनाएको, हेर्नुहोस् त, आफ्नो दाजु शहीद भएको भनेर आज गोर्खाल्यान्डको लागि यताउता नगरिकन सिरियस भयो। तर यहाँ आफ्नो शहीदलाई बिक्री गरेर खाने दाजुभाइहरू छ। 5,000मा 10,000मा बिक्री गरेर आफ्नो छोरीलाई छोरालाई आज निधारमा गोली खाएर शहीद भएका हाम्रा दिदीबहिनीको आज रेभेन्यू खाने दाजुभाइहरू छ। हामी त दाजु मर्दाखेरि माटो र जातिको निम्ति मर्दाखेरि आजसम्म मैले यो चिजलाई कहीँ कतै पनि धोकाबन्दी हुँदैन भन्न चाहेको हुँ। त्यसले गर्दाखेरि आजसम्म पनि लागिरहेको छु। यही शहीदको सपनालाई साकार बनाउन आज पहाड तराई डुवर्समा हिजोको दिनमा गुमेका 396 मौजालाई लिएर अन्तर्भुक्त गरेर आज सबै कुरोलाई आज यो संवैधानिक व्यवस्थाभित्र अन्तर्भुक्त हुनपर्छ भनेर भारत सरकारलाई हिजोको दिनमा 3 तारिकको दिन हामीले चढाएको मेमोरेन्डम आज सक्सेस हुनुपर्छ भन्ने उहाँलाई बाचा गरेका छौँ। उहाँले फेरि यो चिजलाई होम मिनिस्टर अफ इन्डियाको टेबलमा राखेर अब आउने फेरि मिटिङ छिटोभन्दा छिटो, छिटोभन्दा छिटो टक अब हुनेवाला छ होला। ज्यादा भनेको अब 3टा टक होला। यो पछि यो पहाडले एउटा काँजुली फेर्छ, यो पहाडले काँजुली फेर्छ। मेरो स्वार्थमा मैले यो गरेको होइन है, बिमल गुरुङ बस्नुपर्छ, त्यहाँ बिमल गुरुङ ल्याएपछि बस्नै पर्छ भन्ने मेन्टालिटी लिएर मैले गरेको होइन है। म त भएको चेयर पनि छोडिदिएको मान्छे हो जाति र उन्मुक्तिको लागि। मेरो आमाको जिब्रो कसैले काट्नु खोज्दा नि मैले भने मेरो आमाको जिब्रो नकाटिदिनुहोस् न, मेरो आमाको जिब्रो तपाईँले काटिदिनु भयो भने मेरो आमाको भाषा हराउँछ, संस्कृति हराउँछ, कला हराउँछ, नकाटिदिनुहोस्।